यस्तो खालको छ है, ठिक छ। हाम्रो भेहिकलले कुनै पनि रेस्पोन्स दिइरहेको छैन, अर्थात् हाम्रो स्टार्टर मोटरमा कुनै पनि रेस्पोन्स छैन। यो pin number 30 and pin number 87, यो मोटो मोटो पिनलाई चाहिँ जम्प गर्छौँ, तब त्यो टाइममा चाहिँ हाम्रो भेहिकल स्टार्ट हुन्छ। अब म यहाँलाई देखाउँछु। ओके, लुज कनेक्सन भयो। ओके, म पिन नम्बर 30 र 87मा टच गर्छु। अब हाम्रो भेहिकल स्टार्ट हुन्छ। स्टार्ट हुने बित्तिकै छोड्नुपर्ने हुन्छ है मित्रहरू, फेरि तपाईँको स्टार्टर मोटर बिग्रिन्छ। अर्को दोस्रो मेथड चाहिँ तपाईँको ग्राउन्डलाई के गर्यो त बाइपास गर्यो, ब्याट्रीको टर्मिनलमा जोड्यो, जहाँ बडीमा पनि टच गर्न सक्नुहुन्छ। अब म यहाँलाई स्टार्ट गरेर देखाउँछु इग्निसन कीबाट। ओके, म भेहिकलमा आइसकेको छु भने अब म स्टार्ट गरेर देखाउँछु। अब हाम्रो भेहिकल स्टार्ट हुन्छ है। देख्नुभयो नि, अब हाम्रो भेहिकल प्रपरली स्टार्ट भयो। एन्ड एगेन हाम्रो स्टार्ट अफ पनि हुन्छ एन्ड स्टार्ट पनि हुन्छ है, ठिक छ। यो भयो। अब रह्यो हाम्रो मेन प्रश्न अर्थात् क्वेसन चाहिँ स्टार्टर मोटरको पिन नम्बर 85मा चाहिँ ग्राउन्ड किन आएन त इग्निसन अन कन्डिसनमा है, त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यसको पछाडिको रिजनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र खोज्नुपर्ने हुन्छ त्यसको अलरेडी। नमस्कार मित्रहरू, म रमेश मोक्तान। यो भेहिकल चाहिँ हाम्रो महिन्द्रा स्कोर्पियो पिकअप युरो 3 है, ठिक छ। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि स्टार्टिङको प्रब्लम छ। यो भेहिकल चाहिँ स्टार्ट भइरहेको छैन है, ठिक छ। आउनुहोस्, अब चाहिँ म यहाँलाई देखाउन चाहेँ यसको प्रब्लम एन्ड सिम्टम चाहिँ कस्तो खालको दिइरहेको छ भनेर। मैले भेहिकल इग्निसन अनै राखेको छु है, ठिक छ। म इग्निसन अफ गरेँ, then म इग्निसन अन गरेँ। अन गरिसकेपछि हाम्रो इन्जिनको चेक ल्याम्प आएर चाहिँ ब्याक भइसकेको छ है, ठिक छ। र हाम्रो क्लस्टर मिटरमा कुनै पनि इन्जिनको वार्निङ ल्याम्प ब्लिङ्क गर्ने अर्थात् इन्जिन म्यानेजमेन्ट सिस्टमसँग कुनै पनि खतराको चाहिँ प्रब्लम अर्थात् अलर्टको इन्जिनको वार्निङ ल्याम्प अर्थात् चेक ल्याम्प चाहिँ ब्लिङ्क हुने अर्थात् आइरहेको चाहिँ छैन है। तर पनि हाम्रो भेहिकल स्टार्ट भइरहेको छैन। म भेहिकल स्टार्ट गर्ने कोसिस गरेर म यहाँलाई देखाउन चाहेँ, ठिक छ। ओके, म क्र्याङ्क गरेँ, ठिक छ। यस्तो खालको छ है, ठिक छ। हाम्रो भेहिकलले कुनै पनि रेस्पोन्स दिइरहेको छैन, अर्थात् हाम्रो स्टार्टर मोटरमा कुनै पनि रेस्पोन्स छैन। प्रब्लम एन्ड सिम्टम चाहिँ यस्तो खालको छ। र मैले यस खालको प्रब्लम क्रिएट हुनुको रिजन र भेहिकल स्टार्ट नहुनुको पछाडिको रिजन के हो, त्यसको लागि चाहिँ अलरेडी मैले डायग्नोस गरिसकेको छु भने ताकि भिडियो लामो नहोस्, ठिक छ। त्यसै कारणले गर्दाखेरि मैले अलरेडी डायग्नोस गरेर चाहिँ यो भिडियो क्रिएट गर्दैछु है, ठिक छ। अब क्र्याङ्क गर्ने बेला यस्तो कुनै पनि रेस्पोन्स छैन भने, अब यस्तो खालको प्रब्लम एन्ड सिम्टम छ भने हामीले के बुझ्नु पऱ्यो भने हाम्रो स्टार्टर मोटर चाहिँ इनर्जाइज भइरहेको छैन अथवा स्टार्टर मोटरले चाहिँ रेस्पोन्स दिइरहेको छैन भने स्टार्टर मोटरसम्म को हाम्रो पावर सप्लाई प्रपर ओके छ कि छैन, स्टार्टर मोटरको रिले चाहिँ प्रपर ओके छ कि छैन, सर्वप्रथम हामीले त्यसलाई इन्सपेक्ट गर्नुपर्ने हुन्छ, ठिक छ। यो भयो हाम्रो इन्जिन कम्पार्टमेन्टको फ्युज बक्स है। मैले यहाँको फ्युज अलरेडी चेक गरिसकेको छु भने अब चाहिँ म यहाँलाई बुझाउने कोसिस गर्नेछु कि हाम्रो स्टार्टर मोटरको रिले कसरी डायग्नोस गर्ने है, रिले प्रपर ओके छ कि छैन र यसमा आउने पावर सप्लाई प्रपर ओके छ छैन, एन्ड then हाम्रो स्टार्टर मोटरको वायरिङ हार्नेस प्रपर ओके छ छैन भनेर चाहिँ कसरी इन्सपेक्ट गर्ने अर्थात् कसरी डायग्नोस गर्ने भन्ने बारे चाहिँ यहाँलाई बुझाउने कोसिस गर्नेछु है। यसमा दुईवटा रिले छ। यो दुईवटा रिले मध्ये चाहिँ एउटा यतापट्टिको चाहिँ हाम्रो ग्लो प्लगको रिले हो भने यो चाहिँ हाम्रो अगाडिको यो स्टार्टर मोटरको रिले हो है, ठिक छ। अब यो रिले चाहिँ जब हामीले भेहिकलको इन्जिन क्र्याङ्किङ गर्ने बेलामा, इग्निसन कीलाई चाहिँ क्र्याङ्किङ गर्ने बेलामा चाहिँ यो स्टार्टर मोटरको रिले चाहिँ इनर्जाइज हुनुपर्ने हुन्छ। यदि तपाईँले क्र्याङ्किङ गर्ने टाइममा यो स्टार्टर मोटरको रिलेमा चाहिँ एक नोइज क्रिएट हुन्छ भने यो बुझ्नु पऱ्यो कि तपाईँको रिले पनि प्रपर ओके छ, यसमा आउने power supply and wiring harness पनि प्रपर ओके छ भनेर चाहिँ बुझ्नु पऱ्यो है, ठिक छ। अब म क्र्याङ्क गर्न लगाउँछु उहाँलाई एकजना साथ। ओके, क्र्याङ्क गर्ने टाइममा यो स्टार्टर मोटरको यो रिले छ नि, यो रिले चाहिँ इनर्जाइज हुनुपर्ने हुन्छ अर्थात् ट्याक ट्याक गर्नुपर्ने हुन्छ। एक मेथड चाहिँ तपाईँले यसरी हातले समातेर पनि फिल गर्न सक्नुहुन्छ यो रिले ओके छ कि छैन, यहाँसम्मको पावर सप्लाई एन्ड रिले, यसको वायरिङ हार्नेस प्रपर ओके छ कि छैन भन्ने चाहिँ एक मेथड यो पनि हो है। ओके, क्र्याङ्क गर्नु, क्र्याङ्क गर्नु, ओके क्र्याङ्क गर्नु, ओके क्र्याङ्क गरिरहेको छ मित्रहरू है। हामीले क्र्याङ्क गर्ने टाइममा चाहिँ हाम्रो यो स्टार्टर मोटरको रिलेले केही रेस्पोन्स दिएको छैन भनेपछि यसमा चाहिँ केही न केही प्रब्लम छ भनेर हामीले बुझ्नु पऱ्यो। अब यो रिलेलाई कसरी चेक गर्ने र यसमा आउने पावर सप्लाई एन्ड यसको वायरिङ हार्नेस कसरी चेक गर्ने त्यो पनि म यहाँलाई देखाउँछु, ठिक छ। यो स्टार्टर मोटरको रिलेलाई चाहिँ म रिमुभ गर्छु है, ठिक छ।
यसलाई रिमुभ गरिसकेको छ भने अब रिलेको वर्किङ प्रिन्सिपललाई बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले रिले कसरी चेक गर्ने र रिलेको बारेमा प्रोपर नलेज र जानकारी छैन भने चाहिँ मैले रिलेको बारेमा अलरेडी एउटा भिडियो बनाएको छु, माथि आई आइकनमा लिङ्क आएको होला, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ र त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। ठिक छ, अब रिलेको वर्किङ प्रिन्सिपल कस्तो हुन्छ र यसले कसरी काम गर्छ त्यो पनि म यहाँलाई सर्टकटमा चाहिँ बुझाउने कोसिस गर्छु है। भने पिन नम्बर 30मा चाहिँ मेन फ्युजबाट चाहिँ पोजिटिभ पावर सप्लाई आउँछ एन्ड हाम्रो पिन नम्बर 87 भनेको चाहिँ यो हाम्रो आउटपुट हो। 85 चाहिँ हाम्रो नेगेटिभ हो अर्थात् ग्राउन्ड हो भने 86 चाहिँ हाम्रो पोजिटिभ पावर सप्लाई। 85मा चाहिँ हाम्रो इग्निसन अन कन्डिसनमा चाहिँ EMS इस्युबाट चाहिँ नेगेटिभ पावर सप्लाई आउँछ अर्थात् ग्राउन्ड आउँछ। एन्ड then हाम्रो 86 पिनमा चाहिँ पिन नम्बर 86मा चाहिँ जब हामीले इग्निसन अन गरेर इन्जिन क्र्याङ्किङ गर्ने भयो, इग्निसन कीलाई चाहिँ क्र्याङ्किङ गर्ने कन्डिसनमा चाहिँ त्यो टाइममा चाहिँ यहाँनिर पोजिटिभ पावर सप्लाई आउँछ है। ठिक छ, अब त्यो आएको छ कि छैन त्यसलाई चेक गर्नुपर्ने हुन्छ। अब चेक कसरी गर्ने त्यो म यहाँलाई देखाउने मात्रै कोसिस गरिरहेको छु, किनकि इन्सपेक्ट त मैले अलरेडी गरिसकेको छ भने सर्वप्रथम म टेस्टर ल्याम्प म यहाँलाई देखाउँछु। टेस्टर ल्याम्प हाम्रो प्रपर ओके छ है। ठिक छ, टेस्टर ल्याम्पबाट पनि चेक गर्न सक्नुहुन्छ यहाँले, या र मल्टिमिटरबाट पनि चेक गर्न सक्नुहुन्छ है। ओके, अब चाहिँ हामी पिन नम्बर 85मा चेक गर्छौँ है। ठिक छ, पिन नम्बर 85मा चाहिँ जब हाम्रो इग्निसन अन कन्डिसनमा चाहिँ यसमा चाहिँ नेगेटिभ पावर सप्लाई आइरहेको हुनुपर्छ इग्निसन अन कन्डिसनमा है। ठिक छ, नेगेटिभ पावर सप्लाई आएको छ कि छैन त्यो चेक गर्नको लागि चाहिँ म टेस्टर ल्याम्प यहाँ जोड्छु। यसको मतलब हाम्रो यो नेगेटिभ पावर सप्लाई आइरहेको छैन है, इग्निसन अन कन्डिसनमै छ हाम्रो। देखाउनु गएर चाहिँ हाम्रो इग्निसन अन छ छैन देखाउनु, क्लस्टर मिटरमा देखाउनु न, क्लस्टरमा। ठिक छ होइन, हाम्रो भेहिकलको इग्निसन अन छ मित्रहरू, आउनु। अब हाम्रो भेहिकलको इग्निसन अन छ, मैले यहाँलाई देखाएँ, तर यहाँनिर मैले ब्याट्रीको पोजिटिभ टर्मिनलमा टच गरेको छु टेस्टर ल्याम्प। यो कन्डिसनमा टेस्टर ल्याम्प ग्लो हुनुपर्ने, यसको मतलब चाहिँ हाम्रो नेगेटिभ पावर सप्लाई आइरहेको छैन है। ठिक छ, अब अर्को हाम्रो पिन नम्बर 86मा चाहिँ जब हामीले भेहिकल इग्निसन कीलाई चाहिँ क्र्याङ्किङ गर्छौँ अथवा क्र्याङ्क गर्छौँ, चाबीलाई बटार्छौँ, त्यो कन्डिसनमा चाहिँ यसमा पोजिटिभ पावर सप्लाई आउनुपर्ने हुन्छ है। ठिक छ, मैले टेस्टर ल्याम्प यहाँ जोडिसकेको छु भने अब पोजिटिभ पावर सप्लाई आएको छ छैन म यहाँलाई देखाउँछु। ठिक छ, अब क्र्याङ्क गर्न लगाउँछु एकजना साथीलाई मैले। ल क्र्याङ्क गर्नु, छोड्नु, क्र्याङ्क छोड्नु, एन्ड अगेन भयो। देख्न सक्नुहुन्छ मित्रहरू, हाम्रो पिन नम्बर 86मा चाहिँ पोजिटिभ पावर सप्लाई आइरहेको छ जब हामीले इन्जिन क्र्याङ्क गर्ने टाइममा है, क्र्याङ्किङ गर्ने टाइममा भन्ने यसको मतलब चाहिँ हाम्रो पिन नम्बर 86को पावर सप्लाई प्रोपर ओके छ र वेयरिङ हार्डनेस पनि प्रोपर ओके छ। र हाम्रो भेहिकलमा चाहिँ स्टार्टिङ प्रब्लम एन्ड स्टार्टर मोटरले रेस्पोन्स नदिनुको रिजन नै के हो त, स्टार्टर मोटरको यो रिलेमा चाहिँ पिन नम्बर 85मा चाहिँ ग्राउन्ड नआएको कारणले गर्दाखेरि चाहिँ रिले चाहिँ इनर्जाइज हुन सकेन, त्यसै कारणले गर्दाखेरि हाम्रो स्टार्टर मोटरले काम गर्न सकेन, त्यही कारणले हाम्रो भेहिकल चाहिँ स्टार्ट भएन है। ठिक छ, यसरी डायग्नोस गर्न सक्नुहुन्छ। अर्को मेथड, यदि तपाईँ बाटोमा यो कन्डिसनलाई झेल्दै हुनुहुन्छ भने यसलाई चाहिँ कसरी डाइरेक्ट स्टार्ट गर्ने त्यो पनि म यहाँलाई बुझाउने कोसिस गर्नेछु है। ठिक छ, पिन नम्बर 30लाई तपाईँले रिलेमा पनि हेर्न सक्नुहुन्छ र जुन जुन मोटो पिन छ त्यो मोटो पिनलाई चाहिँ तपाईँले जम्प गर्न सक्नुहुन्छ है। ठिक छ, त्यो टाइममा चाहिँ तपाईँले भेहिकल स्टार्ट गर्न सक्नुहुन्छ। ओके, मैले पिन नम्बर 30मा चाहिँ एउटा वायर घुसायो भने अब पिन नम्बर 87मा जब मैले यो वायरलाई चाहिँ टच गर्छु तब हाम्रो भेहिकल स्टार्ट हुन्छ। तर तपाईँले सर्वप्रथम भेहिकलको इग्निसन के गर्नुपर्ने हुन्छ त, अन गर्नुपर्ने हुन्छ। म इग्निसन अन छ छैन म यहाँलाई देखाउँछु। ओके, हाम्रो भेहिकल अहिले इग्निसन अन छ है। ठिक छ, गियर न्युट्रलमा छ। र डाइरेक्ट कसरी स्टार्ट गर्ने, यदि तपाईँ बाटोमा चाहिँ यो प्रब्लमलाई फेस गर्दै हुनुहुन्छ भने यहाँलाई हेल्प हुनसक्छ है, यसरी पनि गर्न सक्नुहुन्छ। एन्ड यो भयो, मैले पिन नम्बर 30मा चाहिँ एउटा वायर घुसाएँ है। ठिक छ, त्यसपछि मैले पिन नम्बर 87मा टच गर्छु। टच गर्ने बित्तिकै हाम्रो यो pin number 30 and pin number 87 यो मोटो मोटो पिनलाई चाहिँ जम्प गर्छौँ, तब त्यो टाइममा चाहिँ हाम्रो भेहिकल स्टार्ट हुन्छ। अब म यहाँलाई देखाउँछु। ओके, लुज कनेक्सन भयो। ओके, म पिन नम्बर 30 र 87मा टच गर्छु, अब हाम्रो भेहिकल स्टार्ट हुन्छ। स्टार्ट हुने बित्तिकै छोड्नुपर्ने हुन्छ है मित्रहरू, फेरि तपाईँको स्टार्टर मोटर बिग्रिन्छ। ठिक छ, अहिले हाम्रो भेहिकल स्टार्ट त भयो है, एउटा मेथड यो भयो। एन्ड म भेहिकल स्टार्ट अफ गर्छु, यता आउनु। अब मैले हाम्रो भेहिकललाई स्टार्ट अफ गरिदियो है। अब स्टार्ट अफ गरेपछि यो स्टार्ट छैन। एन्ड अर्को दोस्रो मेथड यता आउनु। अर्को दोस्रो मेथड चाहिँ तपाईँको यो कन्डिसन चाहिँ तपाईँले कुन टाइममा गर्न सक्नुहुन्छ त भन्दाखेरि यदि तपाईँको यो रिले बिग्रेको कन्डिसनमा, रिले ड्यामेज भएको कन्डिसनमा पनि यसरी तपाईँले जम्प गरेर चाहिँ आफ्नो गन्तव्यसम्म अर्थात् आफ्नो लोकेसनसम्म चाहिँ पुग्न सक्नुहुन्छ यसरी यो मेथडबाट है। अर्को मेथड चाहिँ तपाईँले रिले प्रोपर ओके छ भने मैले रिलेलाई हाल्यो, ठिक छ। रिलेलाई हालिसकेपछि हाम्रो प्रब्लम केमा थियो त? प्रब्लम केमा थियो त भन्दा हाम्रो ग्राउन्डमा थियो। ग्राउन्ड कति नम्बर हो? 85 नम्बर हो भने 85 नम्बरमा यहाँबाट पनि तपाईँले यसरी पनि वायर जोड्न सक्नुहुन्छ। यहाँ अलरेडी यहाँनिर घाउ छ है, मैले यहीँबाट लाएँ। यदि तपाईँको वायरलाई तपाईँले पुरै नकाट्नु होला, बाहिरको खोललाई मात्रै यसलाई रिमुभ गरेर त्यसपछि गर्न सक्नुहुन्छ। र अर्को मेथड तपाईँले यसैमा चाहिँ सानो वायरलाई चाहिँ छिलेर अनि सँगसँगै यसरी यसलाई जम्प पनि गर्न सक्नुहुन्छ, ठिक छ। ओके, म यसलाई यहीँ राखेको छ भने यो पिन नम्बर, ओके मैले यो पिन नम्बर 85 मा चाहिँ बाइपास गर्छु है। पिन नम्बर 85 मा म ग्राउन्डलाई बाइपास गर्छु। ग्राउन्ड कहाँ टच गर्ने, म यहाँनिर ब्याट्रीमै टच गर्छु है, ठिक छ। ओके, मैले यसरी टच गरेँ, ल ठिक छ। पिन नम्बर 85 मा मैले ग्राउन्डलाई के गरेँ त बाइपास गरेँ, ब्याट्रीको टर्मिनलमा जोडेँ, जहाँ बडीमा पनि टच गर्न सक्नुहुन्छ। अब म यहाँलाई स्टार्ट गरेर देखाउँछु इग्निसन कीबाट। ओके, म भेहिकलमा आइसकेको छु भने अब म स्टार्ट गरेर देखाउँछु। अब हाम्रो भेहिकल स्टार्ट हुन्छ है, देख्नुभयो नि। अब हाम्रो भेहिकल प्रपरली स्टार्ट भयो। एन्ड एगेन हाम्रो स्टार्ट अफ पनि हुन्छ एन्ड स्टार्ट पनि हुन्छ है, ठिक छ। यो भयो दोस्रो मेथड है, ठिक छ। यसरी चाहिँ तपाईँले आफ्नो भेहिकललाई स्टार्ट गर्न सक्नुहुन्छ प्रोपरली। यो चाहिँ एकदम इजी वे हो, अथवा तपाईँको चाहिँ यो प्रपरली फिक्स गर्नुभयो भने यो लङ टर्म सोलुसन पनि हुन्छ है। यसले कुनै पनि इफेक्ट एन्ड प्रब्लम क्रिएट गर्दैन पछि, ठिक छ। अब रह्यो हाम्रो मेन प्रश्न अर्थात् क्वेसन चाहिँ स्टार्टर मोटरको पिन नम्बर 85 मा चाहिँ ग्राउन्ड किन आएन त इग्निसन अन कन्डिसनमा है, त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यसको पछाडिको रिजनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र खोज्नुपर्ने हुन्छ। त्यसको अलरेडी प्रब्लम चाहिँ हामीले डायग्नोस गरिसकेको छ भने मैले यहाँलाई भनिसकेको छ भने है, ठिक छ। अब चाहिँ हामीले हाम्रो यो स्टार्टर मोटर रिलेको पिन नम्बर 85 मा ग्राउन्ड किन आएन, कतै हाम्रो ग्राउन्ड नआउनुको रिजन एक तपाईँको यो वायरिङ हार्नेस अर्थात् यो सर्किट कतै ब्रेक भएको पनि हुनसक्छ। ब्रेक भएको छ कि छैन भनेर चाहिँ तपाईँले इन्सपेक्ट गर्नको लागि अर्थात् डायग्नोस गर्नको लागि चाहिँ मल्टिमिटरको आधारबाट चाहिँ तपाईँले सजिलै इन्सपेक्ट गर्न सक्नुहुन्छ अर्थात् डायग्नोस गर्न सक्नुहुन्छ है। मैले एउटा वायर यहाँनिर पिन नम्बर 85 मा लगायो है, ठिक छ। 85 मा लगाइसकेपछि अब यो वायरको कलर कोड देखाउनु, यो वायरको कलर कोड चाहिँ ग्रिनमा येल्लो छ है, ग्रिनमा येल्लो छ। अब यता आउनु, अब मैले कन्टिन्युटी मोडमा सेट गरिसकेको छ है मल्टिमिटर, ठिक छ। ए बिपको आवाज आइरहेछ, ठिक छ। त्यसपछि यता आउनु एन्ड त्यसपछि हामीले कन्टिन्युटी चेक गर्नुपर्ने हुन्छ। कतै त्यो हाम्रो स्टार्टर मोटर रिलेको पिन नम्बर 85 को ग्राउन्ड वायर चाहिँ बिचतिर कतै ब्रेक भएको छ कि छैन त्यो चेक गर्नको लागि चाहिँ मल्टिमिटर मैले ल्याइसकेको छ भने अब कलर कोडको आधारमा चाहिँ यो कनेक्टर देख्न सक्नुहुन्छ यहाँले। यहाँनिर ग्रिनमा चाहिँ येल्लो कलर भयो, यसमा चाहिँ कन्टिन्युटी आउनुपर्ने हुन्छ यदि प्रोपर ओके छ भने। यो चाहिँ प्रोपर ओके छ, मैले अलरेडी डायग्नोस गरिसकेको छु, मैले यहाँलाई भनिसकेको छु भने खालि प्रोसेस मात्रै देखाइरहेको छु है। ए ठिक छ, यसमा प्रोपर कन्टिन्युटी आइरहेछ, म यहाँ टच गरेँ, ठिक छ। टच गरिसकेपछि हाम्रो मल्टिमिटरमा बिपको आवाज आइरहेछ, यसको मतलब हाम्रो वायरिङ हार्नेस प्रपर ओके छ है, ठिक छ। अब यो वायरिङ हार्नेस कहाँ गएको छ भन्दा अब यो कलर कोडलाई चाहिँ तपाईँले ट्रेस गर्दै जानुभयो भने यो हाम्रो इन्स्ट्रुमेन्ट प्यानलबाट हुँदै यसरी यता आएको छ है, ठिक छ। यता आइसकेपछि कहाँनिर यो ठ्याक्कै हाम्रो ह्यान्ड ब्रेकको मुनि यो आरके ए देख्नुभएको छ नि, यहाँनिर हाम्रो स्टार्टर मोटर रिलेको पिन नम्बर 85 को ग्राउन्ड वायरको कलर कोड ग्रिनमा चाहिँ येल्लो कलर भयो। यहाँ अब हाम्रो कन्टिन्युटी आउनुपर्ने हुन्छ, ठिक छ। यदि यो हाम्रो यो वायर चाहिँ यहाँदेखि हाम्रो इन्स्ट्रुमेन्ट प्यानल हुँदै त्यसपछि हाम्रो स्टार्टर मोटरको रिलेसम्मको वायरिङ हार्नेस प्रपर ओके छ कि छैन भने चाहिँ कन्फर्म हुनको लागि चाहिँ यहाँनिर अब हाम्रो कन्टिन्युटी आउनुपर्ने हुन्छ।
ओके, हाम्रो कन्टिन्युटी आइरहेछ मित्रहरू, ए ठिक छ। कन्टिन्युटी आइरहेछ भनेपछि यसको मतलब हाम्रो वायरिङ हार्नेस कतै ब्रेक छैन है। कतै पनि ब्रेक छैन भनेपछि यसको पछाडिको रिजन के हो त, किन हाम्रो भेहिकल स्टार्ट भइरहेको छैन हैन, अर्थात् क्र्याङ्किङ किन भइरहेको छैन? अब यसको पछाडिको रिजन हो कि यसमा यो वायरिङ हार्नेसमा ग्राउन्ड नआउनुको रिजन चाहिँ हाम्रो यसको पछाडिको मेन रिजन हो हाम्रो यो रिमोट देख्नुभएको छ नि, रिमोट अर्थात् आरकेई रिमोट किलेस इन्ट्री, ठिक छ। यो रिमोट किलेस इन्ट्रीको चाहिँ एउटा सेक्युरिटी सिस्टम चाहिँ फेलियर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यस्तो खालको प्रब्लम एन्ड सिम्टम अर्थात् स्टार्टिङको प्रब्लम चाहिँ क्रिएट गरिरहेको छ है, ठिक छ। अब म क्र्याङ्किङ गर्छु, ए केही रेस्पोन्स छैन है, ठिक छ। केही रेस्पोन्स छैन भने म इग्निसन अफ गर्छु। इग्निसन अफ गरिसकेपछि म यहाँलाई देखाउँछु, ए लक अनलकको बटन दबाएर हाम्रो रिमोटले काम गरिरहेको छैन अर्थात् रिमोटले केही रेस्पोन्स गरिरहेको छैन, centre lock, centre door lock केही रेस्पोन्स छैन है, ठिक छ। मेन प्रब्लम क्रिएट गर्नुको रिजन नै यही नै हो है, ठिक छ। ले काम गरिरहेको छैन भनेपछि यहाँनिर बत्ती बलिरहेको छैन भनेपछि अब यसमा चाहिँ अब हामीले ब्याट्री हाल्नुपर्ने हुन्छ है, ठिक छ। ओके, म अब हामी यसमा ब्याट्री हाल्छु, त्यसपछि हाम्रो प्रब्लम सल्भ हुन्छ है। मैले डायग्नोस त अलरेडी गरिसकेको थिएँ, म यहाँलाई डायग्नोसिस प्रोसेस मात्रै देखाइरहेको। ल समाउनु यो। ओके, यहाँनिर एउटा स्क्रु हुन्छ, स्क्रु मैले अलरेडी रिमुभ गरिसकेको छु भने यसलाई चाहिँ सेक्योरली रिमुभ गर्नुपर्ने हुन्छ है, ताकि कुनै प्रब्लम क्रिएट नहोस् पछि, ठिक छ। भित्र पिसिबी बोर्ड हुन्छ, यहाँ देख्नुपर्छ नि यसको ब्याट्रीको हालत यस्तो छ है, ठिक छ। यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो आरकेई अर्थात् रिमोट किलेस इन्ट्रीको सेक्युरिटी सिस्टम चाहिँ फेलियर भएको कारणले गर्दाखेरि अथवा सेक्युरिटी सिस्टम चाहिँ लक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भेहिकल स्टार्ट भइरहेको थिएन है, ठिक छ। मैले ब्याट्रीलाई बाहिर रिमुभ गरिदियो, त्यसपछि अब म नयाँ ब्याट्री हाल्छु, ठिक छ। देख्न सक्नुहुन्छ यही हो हाम्रो नयाँ ब्याट्री है। अब नयाँ ब्याट्री मैले हालेँ है, ठिक छ। नयाँ ब्याट्री हालिसकेपछि अब म यो कभरलाई क्लोज गर्छु, ठिक छ। ओके, मैले नयाँ ब्याट्री हालेँ, ठिक छ। नयाँ ब्याट्री हालिसकेपछि अहिले हाम्रो रिमोटमा यो लाइट इन्डिकेट गरेको छ नि, ठिक छ। लाइट इन्डिकेट गरिसकेपछि अब म सेन्टर लक चल्छ चल्दैन म यहाँले देखाउँछु। ए देख्नुभयो नि अहिले हाम्रो सेन्टर लक वर्क गर्यो, ठिक छ। अब सेन्टर लक देख्नुभयो नि अहिले हाम्रो लक भयो एन्ड अनलक, लक, अनलक, अहिले हाम्रो रिमोटले प्रपर काम गर्यो है, ठिक छ। अब रिमोटले प्रपर काम गरिसकेपछि अब हाम्रो भेहिकल पनि प्रपरली स्टार्ट हुन्छ। समाउनु त यो। अब रिमोटले काम गरिसकेपछि हाम्रो भेहिकल अब स्टार्ट प्रपरली हुन्छ मित्रहरू। देख्नुभयो नि अहिले हाम्रो भेहिकल प्रपरली स्टार्ट भयो। एन्ड एगेन म अफ गर्छु, फेरि अन गरेँ, स्टार्ट गरेँ एन्ड अफ गऱ्यो एन्ड स्टार्ट गऱ्यो, ठिक छ। अहिले हाम्रो भेहिकल प्रपरली स्टार्ट भयो, ठिक छ। यसको मतलब चाहिँ अब हाम्रो भेहिकलको स्टार्टिङको प्रब्लम पनि सल्भ भइसकेको छ है, ठिक छ। र मैले अलरेडी भनेको थिएँ कि यहाँलाई हाम्रो भेहिकलमा मेन प्रब्लम क्रिएट हुनुको पछाडिको रिजन यो हो कि आरकेई अर्थात् रिमोट किलेस इन्ट्रीको चाहिँ सेक्युरिटी सिस्टम चाहिँ फेलियर भएको कारणले गर्दाखेरि अर्थात् सेक्युरिटी सिस्टम चाहिँ लक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टार्टिङको प्रब्लम भइरहेको थियो भने त्यही कारणले गर्दाखेरि हाम्रो भेहिकल चाहिँ स्टार्ट भइरहेको थिएन है। र यस्तो खालको प्रब्लम एन्ड सिम्टम चाहिँ यदि तपाईँको भेहिकलमा आइरहेको छ भने त्यो कन्डिसनमा तपाईँले आफ्नो भेहिकललाई चाहिँ स्टार्ट कसरी गर्न सक्नुहुन्छ, बाइपास वे चाहिँ मैले अलरेडी यहाँलाई देखाएको थिएँ भने यहाँले पक्कै पनि बुझ्नुभयो होला है, ठिक छ। आशा गर्दछु कि पक्कै पनि मेरो यस भिडियोले यहाँलाई हेल्प भयो होला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस अटोमोटिभ टेक्निसियन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साथमा आउने अल नोटिफिकेसन बेललाई पनि प्रेस गर्न नबिर्सनुहोस्, ताकि यस्तै automotive repairing and vehicle diagnosis and then problem solving भिडियोहरू म यहाँहरूको माझ ल्याइरहेको छु। ओके, आजको लागि चाहिँ यति नै, मिल्नेछु अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। Thank you.